सम्पूर्ण साथीहरूलाई नमस्कार। मैले तपाईहरुको बीचमा फेरि नयाँ सेट तार्के निमावि लाइसेन्स एक्जामिनेसन 2082 मङ्सिर 20 गतिको लागि भनेर फेरि तपाईहरुको लागि नयाँ सेट लिएर उपस्थित भइसकेको छु। अब हामी प्रश्नबाट चाहिँ अगाडि बढौँ है त साथीहरू। प्रश्न नम्बर 1 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकार अन्तर्गत कुन पर्दैन भन्ने रहेको छ। यसको अप्सन नम्बर एमा रहेको छ सामुदायिक संस्थाको गुठी र सहकारी विद्यालय व्यवस्थापना, अनुमति सञ्चालन, व्यवस्थापन तथा नियमन। अनि त्यसपछि दोस्रोमा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन, नियमन। अप्सन सीमा रहेको छ राष्ट्रिय भाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा निगमन। अप्सन डीमा रहेको छ गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। तपाईहरुलाई कुन चाहिँ अप्सन सही लाग्छ हैन, त्यो सही लाग्ने अप्सन पक्कै पनि तपाईहरुले चुज गर्न सक्नुपर्छ। यो चाहिँ पर्दैन भन्ने प्रश्नको जवाब छ। त्यस कारणले गर्दा यसमा हामीले के छनौट गर्न सक्नुपर्छ भन्दाखेरि यो अप्सन नम्बर सी है, यो राष्ट्रिय भाषामा चाहिँ हामीले चाहिँ के गर्न सक्दैनौँ, यो हामीले चाहिँ गर्न सक्दैनौँ। यो चाहिँ स्थानीय सरकार ऐन सञ्चालन 2074 भित्र पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ? अप्सन एमा रहेको छ 205 दिन, अप्सन बीमा रहेको छ कम्तीमा 205 दिन, अप्सन सीमा रहेको छ बढीमा 205 दिन र अप्सन डीमा रहेको छ कम्तीमा 220 दिन। पक्कै पनि तपाईहरुले चाहिँ यसमा चाहिँ कुनै कन्फ्युजन नहुनुहोला, किनभने एक वर्षमा चाहिँ कम्तीमा पनि 205 दिन चाहिँ पठन पाठन हुनुपर्छ भन्ने अहिलेको चाहिँ प्रावधान रहेको छ। सो गाइजहरू हैन, तपाईहरुले यो चाहिँ थाहा पाउनुहोला है, यो चाहिँ थाहा पाउनुहोला। यसको सही जवाफ चाहिँ हामी थाहा पाउन सक्छौँ। ल, यसको चाहिँ उत्तर चाहिँ यो हो, अप्सन बी चाहिँ हो है साथीहरू। अप्सन बी चाहिँ यसको राइट एन्सर हो भन्ने कुरा चाहिँ तपाईहरुलाई म कोट गर्न चाहन्छु। यसको डेफिनेसन यहाँ दिएको छ। ऐनको चाहिँ संशोधन सहित चाहिँ कम्ती नै 220 दिन भनेको छ, तर पठन पाठन चाहिँ 205 दिन अनिवार्य हुनु पर्यो भन्ने कुरा छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित राष्ट्रिय परीक्षा बोर्डको गठन हुनुको उद्देश्य के हो भन्ने कुरा गरेको छ। अप्सन ए हो कि अप्सन बी हो कि अप्सन सी हो कि अप्सन डी हो, तपाईहरुले चाहिँ यो छनौट गर्न सक्छौँ। यसको चाहिँ राइट एन्सर चाहिँ माध्यमिक शिक्षा परिषद सञ्चालन समन्वय व्यवस्थापन गर्न हो कि हैन, यो चाहिँ कुन हो भन्दाखेरि हाम्रो चाहिँ यो राइट एन्सर चाहिँ यो 1 नम्बर चाहिँ यो चाहिँ हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है त गाइजहरू। यो चाहिँ अप्सन नम्बर ए। यसको राष्ट्रिय परीक्षा बोर्डको चाहिँ काम कर्तव्य अधिकारलाई चाहिँ मैले तपाईँको बिचमा चाहिँ यसरी प्रष्टसँग चाहिँ मैले राखेको छु है। तपाईँहरू यो टिएससी गोर्खा च्यानलमा, युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नु नभुल्नुहोला। 14 नम्बर प्रश्न रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले डटरलाई सम्झिनुपर्छ भन्ने कुरा गएको छ। प्रश्न नम्बर 4 हैन, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार चाहिँ विद्यालय उमेर समूहका बालबालिकालाई चाहिँ डटर उमेर समूहलाई चाहिँ सम्झिनुपर्छ भन्ने कुरा गरेको छ। एकमा 5 वर्ष पुरा गरी 16 वर्ष ननागेका, 4 वर्ष पुरा गरी 16 वर्ष ननागेका, 5 वर्ष पुरा गरी 18 वर्ष ननागेका, 4 वर्ष पुरा भई 18 वर्ष ननागेका बालबालिका। कुन चाहिँ सही विकल्प हो छान्न सक्नुहुन्छ साथीहरू, अनुमान गर्न सक्नुहुन्छ र सही विकल्पमा तपाईहरुले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, तपाईहरुले चाहिँ उत्तर छनौट गर्नुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ डी है, 18 वर्ष ननागेको हैन, यो चाहिँ तपाईहरुको सही विकल्प चाहिँ यो हुनुपर्छ है।
5 नम्बर प्रश्न, सामाजिक आर्थिक वा भौगोलिक कारणका पछाडि परेका व्यक्तिहरूलाई व्यवहित रहित वातावरणमा दिइने शिक्षा कुन हो? विशेष शिक्षा, समावेशी शिक्षा, साधारण शिक्षा। पक्कै पनि यसको मैले यो पढिरहँदा तपाईँहरूलाई चाहिँ यो अप्सन बीमा चाहिँ तपाईँहरूलाई चाहिँ यो सही विकल्प छनौट गर्नुभएको छ भने तपाईँको उत्तर चाहिँ सही मिलेको छ है त साथीहरू। महिला र पुरुषबीच समाजमा असमान अवसर र हैसियत प्रदान गर्ने कार्य केसँग सम्बन्धित रहेको छ? लैङ्गिक समानता, लैङ्गिक समता, लैङ्गिक समानता अनि अर्को अप्सनमा चाहिँ लैङ्गिक सशक्तिकरण, लैङ्गिक मूल प्रवाह। यसको चाहिँ महिला र पुरुष भन्ने बित्तिकै तपाईँहरूले चाहिँ के जान्नुपर्छ भन्दाखेरि यो चाहिँ थाहा हुनु पर्यो है साथीहरू। लैङ्गिक समानताभित्र हो भन्ने कुरा चाहिँ बुझ्न जरुर छ। स्थानीय समुदायका बासिन्दाहरूलाई लक्षित गर्दै निरन्तर शिक्षाको लागि केटरले मुख्य भूमिका खेल्दछ। सामुदायिक सिकाइ केन्द्र, निरन्तर शिक्षा कार्यक्रम, औपचारिक अनौपचारिक शिक्षा कार्यक्रम अनि त्यसपछि खुल्ला विश्वविद्यालय। यसको सही उत्तर चाहिँ समुदाय भन्ने बित्तिकै यो समुदाय केन्द्रको कुरा चाहिँ सम्झिनुपर्छ है गाइजहरू है साथीहरू। साथीको पेन्सिल चोर्ने तल बसेको बालकको खराब आचरण हटाउन कुन सिकाइ सिद्धान्त बढी प्रभावकारी हुन्छ? शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त हो कि कार्यपूरक हो कि प्रयत्न र फुल हो कि अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो कि कुन चाहिँ हो साथीहरू? 8 नम्बर प्रश्न हो। यसको राइट एन्सर रहेको छ शास्त्रीय सम्बन्ध सिद्धान्त चाहिँ यसको प्रमुख एन्सर रहेको छ, मुख्य एन्सर रहेको छ। तपाईँहरूलाई यो म देखाइरहेको छु। शास्त्रीय सम्बन्ध प्रतिपादनको चाहिँ बारेमा मैले यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी दिएको छु, राम्रोसँग हेर्नुहोला हैन। कुनै एक कक्षा शिक्षकले प्रत्येक हप्ताको शुक्रबार आफ्नो कक्षाको सर्वोत्कृष्ट अनुशासित विद्यार्थी घोषणा गरी पुरस्कृत गर्दछ। उक्त कार्य कस्तो प्रकारको पुनर्बलसँग सम्बन्धित रहेको छ? निश्चित अनुवाद पुनर्बल तालिम, चलयुक्त अनुवाद पुनर्बल तालिम तालिका, निश्चित अवधि पुनर्बल तालिका, चलयुक्त अन्तर पुनर्बल तालिका। कुन चाहिँ सही छ तपाईँहरूले चाहिँ छान्न सक्नुहुन्छ है। यसको राइट एन्सर रहेको छ यो चाहिँ निश्चित अवधि र यो चाहिँ यसको राइट एन्सर हुन्छ है गाइजहरू, किनभने यो निश्चितको कुरा हुन्छ, निश्चित अवधि पुनर्बल तालिका है गाइजहरू। पिएचईका अनुसार कुन अवस्थाका बालबालिका 1 केजी कपास र 1 केजी फलाम बराबर हुन् भन्ने धारणाको विकास भइसकेको हुन्छ? कुन चाहिँ हो साथीहरू? औपचारिक क्रियात्मक हो कि मूर्त हो कि पूर्व क्रियात्मक हो कि इन्द्रियजाल हो? यसको राइट उत्तर रहेको छ यसको चाहिँ यो चाहिँ मूर्त क्रियात्मक अवस्थाका बालबालिकाको चाहिँ यो विकास भइसकेको हुन्छ है त। ब्रुनरको सिकाइ सिद्धान्त अनुसार बौद्धिक विकासको चरणमा तलका मध्ये कुन पर्दैन? चेतनात्मक पर्दैन हो कि मानसिक चित्रात्मक पर्दैन हो कि संज्ञानात्मक अवस्था पर्दैन, औपचारिक क्रियात्मक कुन पर्दैन? अनुमान गर्न सक्नुहुन्छ है साथीहरू। 11 नम्बरको चाहिँ 11 नम्बरको चाहिँ के छ भन्दाखेरि होइन तपाईँको चाहिँ औपचारिक क्रियात्मक पर्दैन है साथीहरू, डी है, डी चाहिँ पर्दैन। यो कुरा तपाईँहरूले चाहिँ जान्नुहोला। तपाईँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने टिचिएससी गोर्खा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। घोडा चढ्न जान्ने व्यक्तिले साइकल चलाउन सिक्नका साथै कुनै असर नपर्नु सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? सिकाइको स्थानान्तरणसँग छ शून्य स्थानान्तरण हो कि सकारात्मक स्थानान्तरण हो कि नकारात्मक स्थानान्तरण हो कि माथिका सबै, कुन चाहिँ हो साथीहरू? 12 नम्बरको चाहिँ यसको चाहिँ के छ भन्दाखेरि यो चाहिँ एकदम तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ, यो चाहिँ शून्य सिकाइको स्थानान्तरण हो है साथीहरू। ओके, यो तपाईँहरूले यसमा चाहिँ लगाउनु होला। यसको डेफिनेसन मैले तल सबै कुरा दिएको छु है त साथीहरू, यहाँ सबै डेफिनेसन दिएको छु। दिएको मध्ये कुन शैक्षिक योजना अन्तर्गत पर्दछ? विद्यालय सुधार योजना, शैक्षिक वार्षिक शैक्षणिक योजना, सिंचन सुधार योजना, दैनिक पाठ योजना। कुन योजना शैक्षिक योजना अन्तर्गत पर्दछ साथीहरू? 13 नम्बर प्रश्नको जवाब तपाईँले चाहिँ यो चाहिँ शैक्षिक योजना अन्तर्गत कुन पर्दछ भन्दाखेरि ए नम्बरको चाहिँ पर्दछ गाइजहरू है। ल, मैले अर्को कलर हाइलाइट गरेँ।
14 नम्बर प्रश्न, विद्यालय सुधार योजना निर्माणको मुख्य उद्देश्य कुन हो? विद्यालयको आफ्नै माहौल, सरोकारवालासँगको सहकार्य एवं समन्वयबाट शिक्षण सिकाइमा सुधार ल्याउनु हो कि हैन? अप्सन बी को विद्यालयको भौतिक स्रोत साधनको प्रभावकारी व्यवस्थापन गर्न सरोकारवालासँग सक्रिय अभिवृत्ति गर्नु हो कि अभिवृद्धि गर्नु हो कि विद्यालय सरोकारवालाले विद्यालयको विकासमा अपनत्व भावना विकास गर्नु हो कि विद्यालयमा भएका स्रोत साधनको अधिकतम परिचालन गरी विद्यालयको उपलब्धि बढाउनु हो कि? कुन चाहिँ सही उत्तर साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए है। अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर रहेको छ। ओके, यसरी तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अब 15 नम्बर प्रश्न, विद्यालय र समुदाय बीचको सम्बन्ध राम्रो बनाउन मुख्य भूमिका कसको रहन्छ? शिक्षकको हुन्छ कि प्रधानाध्यापकको हुन्छ कि व्यवसायको हुन्छ कि कसको हुन्छ, स्थानीय तहको हुन्छ कि कसको हुन्छ? 15 नम्बर प्रश्न, यसको चाहिँ सबभन्दा मुख्य जिम्मेवारी चाहिँ अब प्रयोग हुन्छ है त साथीहरू, प्रयोग हुन्छ है सबभन्दा महत्त्वपूर्ण। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणको प्रतिवेदन औल्याउने पक्षमा तलको कुन पर्दैन? विद्यार्थी विद्यार्थी बीचको उपलब्धिमा उच्च भिन्नता रहेको, भौगोलिक क्षेत्र र प्रदेश तथा जिल्लागत यस्ता आधारमा उपलब्धि भिन्नता देखिएको, विषयगत औसत उपलब्धि सन्तोषजनक रहेको, सबै विषयमा विद्यार्थीको ठुलो प्रतिशतले आधारभूत तहसम्म समेत पार गर्न नसकेको, कुन चाहिँ हो साथीहरू? यसको सही उत्तर कुन चाहिँ हो छान्नुहोस् त साथीहरू। यसको लागि चाहिँ यो सन्तोषजनक नरहेको छ, यसको राइट एन्सर है साथीहरू। 17 नम्बर, विद्यार्थीलाई गुणस्तर शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको? प्रधानाध्यापकको हो कि शिक्षकको हो कि शिक्षक अभिभावक सङ्घको हो कि व्यवसायको हो? यसको ताया पाया सोच्दै पर्दैन, यो चाहिँ शिक्षकको हुन्छ है साथीहरू, शिक्षकको, यो चाहिँ शिक्षकको हुन्छ, यो थाहा पाउनुपर्छ, शिक्षकको हो यो शिक्षकको है साथीहरू, शिक्षकको हो। ल, यसरी तपाईहरुलाई चाहिँ यो जान्नुपर्छ गुणस्तर भन्ने बित्तिकै। नेपालमा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि के के गर्नुपर्ने देखिन्छ? पाठ्यक्रम र मूल्याङ्कन प्रणालीमा सुधार कि शिक्षकको पेसागत तालिम क्षमता विकास हो कि जोखिमपूर्ण युक्त जोखिमयुक्त भौतिक पूर्वाधार कि माथिको सबै, कुन चाहिँ हो साथीहरू? 18 नम्बरको कुन चाहिँ होला साथीहरू? ल अनुमान गर्नुहोस् त, भाग्न थालिसक्यो यार माथि माथि। यसको सही जवाफ रहेको छ साथीहरू माथिको सबै है त। 19 नम्बर, शिक्षकको पेसागत तालिम विकास पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? प्रमाणीकरण तालिम पर्दैन कि सो प्रयत्नमा आधारित तालिम पर्दैन कि स्थानीय आवश्यकतामा आधारित मेरो तालिम पर्दैन कि पुनः ताजिया तालिम पर्दैन, कुन चाहिँ पर्दैन साथीहरू? 19 नम्बरको यसो अनुमान गरिहालौँ त। यसको सही उत्तर चाहिँ यो बिचको चाहिँ पर्दैन है साथीहरू, यो बिचको चाहिँ पर्दैन है, यो बिचको चाहिँ पर्दैन, यो कुरा थाहा पाउनुपर्छ अलिकति। 20 नम्बर, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिले भएको छ? हैन, तालिमको सुरुवात चाहिँ 2004बाट भयो कि 2000 वैशाखमा भयो कि जेठमा भयो कि असारमा भयो कि चैत्रमा भएको, यो चाहिँ अलिकति ख्याल गर्नुपर्ने विषय रहेको छ है। सबभन्दा बढी चाहिँ वैशाखबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ हामीले मोटामोटी रूपमा थाहा हुनुपर्छ है साथीहरू है। वैशाख 10 गते भएको भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। गुणस्तर शिक्षाका सन्दर्भमा तलका भनाइ कुन सही छैन? गुणस्तर शिक्षामा आइपिओ सिद्धान्तमा आधारित हुन्छ, यो होइन कि होइन? WHO अनुसार गुणस्तर शिक्षा जान्न, गर्न, बन्न सँगै जीवनका लागि आवश्यक छ। विद्यालयमा चाहिँ गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने मुख्य जीवन शिक्षकको हो। 15औं योजना आवधिक योजना गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रबन्धनशील मानव स्रोतको विकास गर्ने लक्ष्य राखेको छ। कुन चाहिँ सही विकल्प हो साथीहरू? यसको WHO ले होइन है, यो चाहिँ युनेस्को कुरा हो, त्यस कारणले त यो चाहिँ गलत छ भन्ने कुरा थाहा पाउनु होला साथीहरू। यो चाहिँ केले हो भन्दाखेरि यो चाहिँ यो चाहिँ के को हो भन्दाखेरि युनेस्को कुरा हो, उसले चाहिँ डब्लुएचले भन्यो, यो चाहिँ गलत छ। अर्को रहेको छ साथीहरू, गुणस्तरीय शिक्षाका लागि शिक्षकले कस्तो कार्यशैली अपनाउनुपर्छ? सबै सिकारुले सिक्न सक्छन् भन्ने मान्यता तथा व्यवहार राख्ने हो कि सिकारुका लागि उचित सिकाइ अवसरको व्यवस्था गर्ने हो कि समूहमा गर्ने कार्य संस्कृति विकास गर्ने हो कि माथिको सबै? कुन चाहिँ हो सही उत्तर साथीहरू? यसको सही जवाफ चाहिँ माथिको सबै है साथीहरू, माथिको सबै हो, यो कुनै दायाँ बायाँ छैन। अब हामी 23 नम्बरको कुरा गर्छौँ। नेता जन्माउँछन् तर बनाइदिँदैन भन्ने भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? व्यवहारवादीसँग चाहिँ गुणमूलक हो कि परिस्थितिजन्य हो कि अवस्थाजन्य हो? कुन चाहिँ हो साथीहरू? कुन चाहिँ हो? यो नेता जन्मिन्छ तर बनाइँदैन भन्ने चाहिँ यो चाहिँ गुणसँग सम्बन्धित छ साथीहरू है, गुणसँग सम्बन्धित छ, त्यो चाहिँ ख्याल गर्नुहोला। विद्यालय शिक्षामा शैक्षिक सुशासनको पक्षलाई सहयोग गर्न सामुदायिक विद्यालयको काम कारबाही शिक्षा ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कनका लागि गठन गरिने सामाजिक परीक्षण समितिमा तलका मध्ये को रहने व्यवस्था छैन भने चाहिँ साथीहरू, कमा विद्यालय रहेको सम्बन्धित वडाको वडा अध्यक्ष, शिक्षा अभिभावक सङ्घ, बुद्धिजीवी, विद्यालयको उच्चतम कक्षा अध्ययनरत प्रथम छात्र वा छात्रा, विद्यालय व्यवस्थापन समितिको सदस्य। कुन चाहिँ होइन साथीहरू? विद्यालय व्यवस्थापन समितिको चाहिँ सदस्य चाहिँ नरहने व्यवस्था छ है साथीहरू। 25 नम्बर प्रश्न, What is the relationship between the transactional leader and their employees? Emotional and long lasting, transitory and not emotional, hierarchical and unidirectional, collaborative and mutually beneficial. Which one is correct? 25 नम्बरको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो transitory and no not emotional चाहिँ यो चाहिँ यसको राइट एन्सर हो साथीहरू है। इङ्ग्लिस सम्बन्धी क्वेसन चाहिँ अलिकति घुमाउन सक्छ। The teacher want to teach gender sensitization among the people. Which method of the teaching can teacher use to teach this topic effectively? यस्तो खालको चाहिँ प्रश्न आयो भने यसको अप्सन रहेको छ project work, discussion, debate, field work होइन। यो चाहिँ तपाईँको लागि चाहिँ एकदम सही विकल्प कि के हो, कुन विकल्प होइन। यसको लागि चाहिँ होइन तपाईँहरूलाई थाहा हुनुपर्छ, यसको लागि चाहिँ यो चाहिँ डिस्कसन हो भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ थाहा हुनुपर्छ है साथीहरू है। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यहाँ सब्सक्राइब गर्न कति पनि नछुटाउनु होला। अर्को इङ्ग्लिस प्रश्न रहेको छ, which one of the following is not characteristic of the critical thinking skill भनेको छ, being the time consuming and laborious, being resourceful and creative, being systematic and deductive, being reasonable and rational भनेको छ। Which one is correct? 27को चाहिँ तपाईँको राइट एन्सर चाहिँ ए को चाहिँ यसको चाहिँ राइट एन्सर हुन्छ गाइजहरू है। 28 नम्बर प्रश्न, सामाजिक शिक्षकले भूकम्प शीर्षकको पाठ पढाउँदा विद्यार्थीमा प्रयोगात्मक सिपको विकास गराउन के कुरामा जोड दिनुपर्छ? भूकम्पको इतिहास बताउने हो कि पृथ्वीको चालको बारेमा जानकारी दिने हो कि भूकम्पको प्रकारको बारेमा बताउने हो कि भूकम्पको प्रतिकार्य सम्बन्धी अभ्यास गराउने हो? Which one is the best answer साथीहरू है? सबभन्दा पहिला होइन तपाईँहरूले चाहिँ यो भूकम्पको पाठ पढाउँदा प्रतिकारात्मक कार्यको बारेमा चाहिँ जानकारी दिनुपर्छ है साथीहरू, जानकारी दिनुपर्छ है। यसको बारेमा थाहा हुनु पर्यो नि त, त्यतिकै कहाँ त्यतिकै पढाएर हुन्छ त, त्यतिकै बाङ्की बाङ्क दिएर चाहिँ हुँदैन नि त साथीहरू होइन। त्यसो भने त यो कुरा थाहा हुनु पर्यो। कक्षा 7मा अङ्ग्रेजी पढाउने भाषा पढाउने एक शिक्षकले विद्यार्थीहरूलाई घरबाट कम्ती दुई दुईवटा पुस्तकहरू ल्याउन अनुरोध गरे। उनले आफ्नो विद्यार्थीहरूले ल्याएको एक वस्तु एक एक एकअर्कामा साट्न लगाएर आफ्नो हातमा रहेको सामग्रीको बारेमा 10-10 वटा वाक्य भन्न लगाए। यसरी अङ्ग्रेजी भाषा शिक्षणमा उनले प्रयोग गरेको वस्तु कस्तो सामग्री हो? शैक्षणिक सामग्री हो कि वास्तविक सामग्री, घरेलु सामग्री, प्रयोगात्मक सामग्री? Which one is best? कुन चाहिँ सही हो होला साथीहरू? यो चाहिँ एकदम एक्जुअल मेटेरियल्स हो, त्यस कारणले गर्दा यो चाहिँ 2 नम्बर चाहिँ यसको राइट एन्सर है साथीहरू। कक्षा कोठामा पढाइने विषयवस्तुको सूचीका रूपमा पाठ्यक्रमलाई लिनु कस्तो अवधारणा हो? पाठ्यक्रमको शाब्दिक अवधारणा हो कि पाठ्यक्रमको परम्परागत अवधारणा हो कि पाठ्यक्रमको व्यापक अवधारणा हो कि पाठ्यक्रमको आधुनिक अवधारणा, कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर चाहिँ पाठ्यक्रमको शाब्दिक अवधारणा है यो चाहिँ साथीहरू, यो कुरा थाहा पाउनुपर्छ। नेक्स्ट क्वेसन, अब तलका मध्ये पाठ्यक्रमको तत्त्वभित्र कुन पर्दैन? विषयवस्तु, सिकाइ अनुभव, उच्चतम अङ्क, उद्देश्य। Which one is not involve this element हैन, कुन चाहिँ एलिमेन्ट चाहिँ पर्दैन भन्ने कुरा छ। तपाईहरुले चाहिँ यो कुरा थाहा पाउनुपर्छ, कुन चाहिँ पर्दैन। यो विषयवस्तु पनि पर्छ, सिकाइ अनुभूति पनि पर्छ, उद्देश्य पनि पर्छ, तर उच्चतम अङ्क चाहिँ यसको एन्सर होइन भन्ने कुरा चाहिँ थाहा हुनु होला हैन, यो कुरा थाहा पाउनु पर्यो है गाइजहरू। पाठ्यक्रम 32 नम्बर प्रश्न, पाठ्यक्रममा समावेश नभएको तर सिकारीको मूल्य, मान्यता, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउनु सहयोग पुर्याउने क्रियाकलापलाई के अन्तर्गत राख्न सकिन्छ? मुख्य पाठ्यक्रममा अन्तर्गत राख्ने हो कि लुप्त पाठ्यक्रममा हो कि क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो कि सहयोगी पाठ्यक्रम हो? छान्नुहोस् त साथीहरू। 32 नम्बर प्रश्न, यसको चाहिँ हैन यो चाहिँ एकदम लुप्तमा छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ हामीले है। लुप्त, यो लुप्तको कुरा भइहाल्यो हैन, लुप्तको कुरा हो, यो चाहिँ लुप्त हो भन्ने कुरा थाहा पाउनु पर्यो। 33 नम्बर प्रश्न, विकास भएको वा परिमार्जन भएको पाठ्यक्रम तथा पाठ्य सामग्री आदिका बारेमा प्रयोगकर्ता तथा सरकारहरूलाई जानकारी गराउने कार्यलाई के भनिन्छ? पाठ्यक्रम विस्तृतीकरण हो कि पाठ्यक्रम प्रचारीकरण हो कि पाठ्यक्रम प्रबोधीकरण हो कि पाठ्यक्रम प्रसारीकरण हो? कुन चाहिँ सही हो उत्तर साथीहरू? यो चाहिँ प्रचार गर्ने चाहिँ प्रबोधीकरण है साथीहरू, प्रबोधीकरण हो, यो कुनै दुई मध्ये छैन। यसमा चाहिँ तपाईहरुले चाहिँ यो प्रश्न भेट्याउनु भयो भने चाहिँ यसरी लगाउन सक्नुहुन्छ। पाठ्यक्रम विकास केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउन तलका मध्ये कुन सन्दर्भ सामग्री विकास गर्न सक्नेछन्? पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, प्रबोधीकरण सामग्री, श्रव्य दृश्य बहुसञ्चार मल्टिमिडिया सामग्री, माथिको सबै। कुन चाहिँ हो साथीहरू? यसको सही उत्तर रहेको छ माथिको सबै है। माथिको सबै भयो भने के हुन्छ? यो सबै भयो भने चाहिँ यो चाहिँ पाठ्यक्रम केन्द्रित सहजीकरण सामग्री हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है त साथीहरू। 35 नम्बर प्रश्न रहेको छ, माध्यमिक शिक्षा प्रसारण 2078 अनुसार कक्षा 9-10 को विद्यार्थी मूल्याङ्कनको आन्तरिक मूल्याङ्कनको आधारमा तलका मध्ये सहभागी अन्तर्गत कति अङ्कभार छुट्याएको छ? 3 हो कि 5, 8 हो कि 16 हो कि 6 हो कि होइन, कति छुट्याएको छ साथीहरू? यसको चाहिँ अङ्कभार चाहिँ ओन्ली 3 चाहिँ छुट्याएको छ भन्ने कुरा तपाईहरुले चाहिँ बुझ्नुहोला। विद्यार्थीको शिक्षण सिकाइ सम्बन्धी कमी कमजोरी पत्ता लगाई सुधार गर्न तल तथा विद्यार्थीको सिकाइमा सुधार गर्न मूल्याङ्कन कुन हो? स्थान निर्धारण मूल्याङ्कन हो कि हैन, निर्माणात्मक मूल्याङ्कन हो कि निर्णयात्मक मूल्याङ्कन हो कि उपचारात्मक मूल्याङ्कन हो? विद्यार्थीको चाहिँ सिकाइ सुधार गर्ने मूल्याङ्कन चाहिँ कुन चाहिँ होला साथीहरू? विद्यार्थीको सिकाइ सुधार्ने भनेको बिल्डिङ है, बिल्डिङ भ्यालु हुन्छ है। यो चाहिँ बनाउनु पर्यो नि त विद्यार्थी त होइन, बनाउने हो नि। श्रेणी मापनको विस्तारित रूपलाई के भनिन्छ? आत्ममूल्याङ्कन हो कि श्रेणी मापन हो कि रुब्रिक्स हो कि रुजु सुजु हो कि कुन चाहिँ हो साथीहरू? है मापन भन्ने बित्तिकै अलिकति थाहा हुनुपर्छ, यो चाहिँ रुब्रिक्स है, यो रुब्रिक्स, ल यो रुब्रिक्स ल है। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न कति पनि कन्जुस नगरिदिनु होला। 38 नम्बर प्रश्न, जोडा मिलाउने प्रश्नको फाइदा तलको कुन होइन? उच्चतम दक्षताका उद्देश्यहरू मापन गर्न सकिने, मापन विश्वसनीयता वैधता हुने, प्रश्न निर्माण गर्न परीक्षण गर्न सजिलो छिटो हुने, एउटै प्रश्न धेरै कुरा राख्न सकिने, विद्यार्थीको तथ्यगत स्मरण क्षमताको मापन गर्न सकिने। कुन चाहिँ सही उत्तर हो साथीहरू?
यसको सही उत्तर चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ए नम्बरको प्रश्नको चाहिँ ए अप्सन चाहिँ यसको राइट एन्सर रहेको छ। विद्यार्थीले सिप सिकाइका लागि गर्ने क्रियाकलाप प्रत्यक्ष रूपमा हेरेर गरिने मूल्याङ्कनलाई टटर भनिन्छ। आत्ममूल्याङ्कन हो कि कार्य सञ्चिका हो कि अवलोकन हो कि निर्णायकमा मूल्याङ्कन हो, कुन चाहिँ हो साथीहरू? यसको चाहिँ हेरेर भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि अब्जर्भेसन हुन्छ है साथीहरू। अब्जर्भेसन भएपछि त सकिगयो नि होइन र? कार्यमूलक अनुसन्धान मुख्य प्राथमिकता के हो ल साथीहरू? यसो काम गर्दा गर्दै आएको तत्काल समस्या समाधान गर्ने हो कि समस्याका कारण पहिचान गरी सुझाव दिनु हो कि निश्चित समयभित्र समस्याको समाधान गर्ने हो कि विद्यार्थीलाई सक्रिय बनाई शिक्षण गर्ने, कुन चाहिँ हो साथीहरू? यो चाहिँ यसको चाहिँ सही राइट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, यो चाहिँ काम गर्दा गर्दै चाहिँ होइन के गर्नु पर्यो, समस्या पत्ता लगाउनु पर्यो, समाधान गर्नु पर्यो क्या, त्यो चाहिँ राइट एन्सर हो। घटना अध्ययन के हो? ल घटना अध्ययन भनेको के हो? घटना अध्ययन भनेको विशेष घटनाको सतह तरिकाले अध्ययन गरी कारणहरूको चाहिँ खोजी गरी सुझाव दिने कार्य हो कि विशेष घटनाहरूको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गरी सुझाव दिने कार्य हो कि जुन चाहिँ घटनाको बृहत तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने सुझाव दिने कार्य हो कि विशेष घटनाहरूको विशेष तरिकाले अध्ययन गरी कारण पहिचान गरी समस्याको समाधान गर्ने कार्य कुन चाहिँ हो साथीहरू? ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन बी है। सूक्ष्मको कुरा आउनु पर्यो है, सूक्ष्मको कुरा आउनु पर्यो, त्यसपछि त आफै ठिक ठाउँमा गइहाल्छ होइन। घटना अध्ययनसँग सम्बन्धित विषय कुन होइन? गहिरो खोज हो कि समस्या कारण पहिचान हो कि सुधार हो कि सुधारका उपाय दिने कार्य हो कि कुन चाहिँ हो? यसको सही उत्तर चाहिँ समस्या कारण पहिचान है, समस्या, यो चाहिँ सही उत्तर हो। कार्यगत अनुसन्धानको मुख्य प्रमुख उद्देश्य चाहिँ के हो साथीहरू? ल समस्या समाधान गर्ने हो कि वैज्ञानिक ढङ्गले चिन्तन गर्ने हो कि गुणस्तरीय र प्रभावकारिता ल्याउने हो कि विषयको दक्षता बढाउने हो, कुन चाहिँ हो साथीहरू? 43 नम्बरको चाहिँ यसको चाहिँ सही उत्तर चाहिँ के छ भन्दाखेरि यो चाहिँ पेसाको दक्षता बढाउने है साथीहरू। अब 44 नम्बर प्रश्न, complete the series 5 6 10 19 35 then question mark. 50 55 60 65 कतिको दरले बढिरहेको छ? एक नम्बर एकबाट चाहिँ एकैचोटि एकबाट चाहिँ कति 4, चारबाट चाहिँ कति एकदम एबाउन्डली बढ्दै गएको छ। चारबाट चाहिँ त्यहाँ चाहिँ 9, 1 4 9 होइन। कुन चाहिँ सही उत्तर हुन्छ छान्नुहोस् त, कसरी गरिरहेको छ त्यो त्यसको सिरिज चाहिँ। यसको सही उत्तर हो यो चाहिँ यसको चाहिँ सी, अप्सन सी हुन्छ। अब 45 नम्बर प्रश्न, शिक्षकको विद्यार्थी भए जस्तो डाक्टरको के हुन्छ? बिरामी हुन्छ, अस्पताल हुन्छ कि औषधि हुन्छ कि पैसा हुन्छ, के हुन्छ साथीहरू? शिक्षकको चाहिँ यो चाहिँ यसको चाहिँ राइट एन्सर चाहिँ डक्टरको त के हुन्छ, डक्टरको कामै बिरामी हो नि त होइन। त्यो भएर यो कुनै दुविधै भएन। यो कहिले यस्तो सजिलो प्रश्नले पनि मान्छेलाई चाहिँ घुमाइदिन्छ। अब 4 भागको 1 भाग भनेको कति प्रतिशत हो साथीहरू? 20% हो कि 25 हो कि 40 हो कि 0.25 हो, कुन चाहिँ हो साथीहरू? कुन चाहिँ हो साथीहरू? 46 नम्बरको यसको राइट एन्सर चाहिँ 25% हुन्छ है, किनभने 100मा चाहिँ 25 चारवटा हुन्छ है। यो अलिकति दिमाग चाहिँ चलाउनु पर्छ। अब अर्को प्रश्न रहेको छ, चाँदनीको समानार्थी शब्द कुन हुन्छ? जुन हुन्छ कि तारा हुन्छ कि सूर्य हुन्छ कि फुल हुन्छ, कुन चाहिँ हुन्छ साथीहरू? चाँदनी भन्ने बित्तिकै चाँदनी भनेको चाहिँ जुन है साथीहरू, जुन मुन के यो जन भएछ, यो कुरा थाहा पाउनु होला। अब 48 नम्बरको प्रश्न, which is the following the is not search engine? Search engine कुन चाहिँ होइन? गुगल हो कि बिङ हो कि याहु हो कि विन्डो हो? कुन चाहिँ होइन साथीहरू? सर्च इन्जिन चाहिँ विन्डो चाहिँ होइन है। सबैमा सर्च गर्न सकिन्छ होइन, तर यो विन्डोमा चाहिँ सर्च गर्न सक्दैन। त्यस कारण यो कुरा थाहा पाउनुहोस्। गुगल पनि सर्च इन्जिन हो, बिङ पनि सर्च इन्जिन हो, अनि याहु पनि सर्च इन्जिन हो, तर विन्डो चाहिँ कदाचित होइन। शिक्षक विद्यार्थीले सिकाउने र सिक्न प्रयोग गर्ने प्रचलित गुगल ड्राइभको नाम के हो? गुगल क्लासरुम हो कि गुगल सर्च हो कि गुगल ड्राइभ हो कि गुगल ट्रान्सलेट हो? कुन चाहिँ हो साथीहरू? सिक्न सिकाउनको लागि चाहिँ के हो? गुगल क्लासरुम हो भन्ने कुरा चाहिँ थाहा पाउनुहोस् है साथीहरू। एकदम जेन्युन प्रश्न हो यो चाहिँ, परीक्षाको दृष्टिकोणले एकदम सोध्न सक्ने भिआइपी प्रश्न हो। अब अन्तिम प्रश्न रहेको छ, the advantage of the internet of the teacher is, the advantage of the internet to a teacher is, option number A, he can update his knowledge and enrich it. Option B, he can console the rural people. Option C, he can mark attendance of the students. Option D, he can evaluate his own knowledge. Which one is correct? You can choose. The right option is the option A. That's right. यसरी हामीले आफ्ना एन्सरहरू चाहिँ यसरी छान्न सक्छौँ। हस् त, धन्यवाद साथीहरू। तपाईँहरू यो मेरो टिच एसजी गोर्खा युट्युब च्यानलमा आएर यो भिडियोलाई चाहिँ काम गर्नमा तपाईँलाई सहायता गर्नुभएको छ, तपाईँलाई thank you. अनि आगामी दिनमा पनि नयाँ नयाँ यस्तै नयाँ नयाँ क्वेसन एन्सरहरूको चाहिँ अपडेट गरिरहनेछु। त्यसको लागि तपाईँहरू चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको चाहिँ क्लास यहीँ सकिन्छु। धन्यवाद।